नमस्कार साथीहरू सबैजनालाई तारा मगर मेरो कौशी खेतीमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि धेरै लामो समयपछि मैले फेरि आज मेरो कौशीको भिडियो हाल्न लागेको छु, किनभने पानी एकदम परेको परै बर्खाको भएको कारणले मैले भिडियो बनाउन सकिनँ। अनि अहिलेको लागि अरू खासै नयाँ सागसब्जीहरू पनि केही छैन, त्यही सधैँ खोर्सानीको भिडियो कति बनाउनु भनेर मैले बनाइनँ। अनि अहिले हेर्नु त मेरो खोर्सानीहरू सबै एकदमै पाकेको छ, टिप्नलाई रेडी छ है। म चाहिँ नि नभ्याएको कारणले मैले टिप्न सकिनँ। म भिडियो बनाएर हाल्नेछु, तपाईँहरूले हेरिदिनु होला। अस्तिको मेरो खोर्सानी चाहिँ अर्कै खालको थियो, यो अहिलेको खोर्सानी चाहिँ यो सबै यस्तो खालको छ, लामो लामो खालको खोर्सानी छ मेरो है। अनि हेर्नुहोस् त, अलि जुममा भयो क्या, ल हेर्नुहोस् त, यति धेरै पाकेको छ। यसको पनि खोर्सानी मेरो एकदमै धेरै पाकेको छ। हरियो पनि अझै टन्नै छ, यिनीहरू रुखमै सुक्ला जस्तो भइसक्यो। अब म यिनीहरूलाई टिप्छु आज। अनि मेरो यो आफै उम्रेको गोलभेडा, यो चाहिँ नि यस्तो मसिनो खालको रहेछ है यसरी। अब यो ठुलो भएपछि कस्तो हुन्छ कुनि। यो गोलभेडाको बिउ मैले सार्नै भ्याएन, नसारेको कारणले यसरी यहीँ किक्लिक्क परेको छ। म सबै भिडियोहरू देखाउनेछु तपाईँहरूलाई, सबैजनाले हेरिदिनु होला। धन्यवाद। हेर्नुहोस् त मेरो मुन्तलाहरू सबै यति राम्रो लट्रमा फलेको छ। यिनीहरू यत्रो यत्रो भयो, यिनीहरू यत्रै अब धेरै ठुलो हुँदैन, अब यिनीहरू पाक्न मात्रै बाँकी छ। अनि मेरो अदुवा यहाँ कति फलेको हेर्नु है। अनि यहाँ अदुवाहरू मेरो कस्तो राम्रो भएको छ हेर्नु त। यिनीहरू अलिकति झारहरू उम्रेको छ हल्का, त्यो झारहरू उखाल्न मात्रै बाँकी छ मेरो। अनि अम्बा पनि हल्का फल्दैछ। अनि यो कागती चाहिँ मेरो पाकेछ है, हेर्नु त कागती पाकेछ। अब एक दुई दिनमा म कागतीलाई पनि टिप्छु, एकदमै रसिलो छ। यो चाहिँ डल्लो खालको परेछ, यो चाहिँ लाम्चो खालको परेछ। अनि खोर्सानी नै हो मेरो स्पेसल चाहिँ, धेरै नै फलेको छ मेरो। हेर्नु त यहाँ अदुवाहरू सबै। अब यिनीहरूको चाहिँ मेरो योपालि डल्ले खोर्सानी फलेन, गर न। अनि यहाँ हेर्नु त मेरो अदुवा कति राम्रो भएको छ। बेसारहरू मेरो यति ठुल्ठुलो भइसक्यो। हेर्नुहोस् त बेसारहरू मेरो कस्तो मजाले सप्रेको छ, एकदम राम्रो भएको छ। खोर्सानीहरू मेरो सबै टिप्नुपर्ने छ। अनि मेरो गोलभेडा हेर्नुहोस् त, यो ड्रागन पनि अस्ति पोहोर पनि दुईचोटि फुल्यो, एउटै फलेन। योपालि एकचोटि फुलेर सबै झऱ्यो, अनि फेरि दोस्रोचोटि फुल्दैछ। अब हेरौँ यो फल्छ कि फल्दैन। यो सायद भाँडा सानो भएर होला, मैले यत्रो भाँडामा रोपेको छु। यो पनि खोर्सानी पाकेको छ, यो सबै टिप्ने बेला भएको छ। मेरो सुन्तलाहरू कस्तो मजाले बढ्दैछ हेर्नु त, यो सुन्तलाहरू मजाले बढ्दैछ है। खै त भिडियो चाहिँ गराएर रहेछ, ए रहेछ रहेछ। मेरो सुन्तलाहरू सबै कस्तो राम्ररी बढ्दैछ। यो गोलभेडा आफै उम्रेको गोलभेडाहरू है, मैले रोपेको थियो। हिजो एक झुप्पा चाहिँ रातो भएर पाकेको छ, त्यो चाहिँ मैले टिप्यो। यो चाहिँ मेरो टिपेको छैन। अब यो पाकेपछि पाक्नलाई रेडी भएको छ, यिनीहरूलाई म टिप्छु पाकेपछि। गोलभेडा पनि राम्रो फलेको छ मेरो, यसको चाहिँ बोट धेरै लामो लामो हुँदो रहेछ। धनियाँ नि राम्रो भएको थियो, खायो छाँटेर। अब यो पातलो पातलो छ, अब फेरि म नयाँ लाउँछु। यो रायोको साग चाहिँ एउटा आफै उम्रेछ, यति राम्रो यति ठुलो भएको रहेछ हेर्नु त, कति राम्रो भएको छ। मेरो यता पनि खोर्सानी पाकेछ। यहाँ रोपेको धनियाँ सबै चराले के त्यो भँगेर आउँदै सबै बिउ नै उखालिदिन्छ। अनि यसरी साग उम्रेछ आफै। यो दुईवटा रायोको साग चाहिँ यसलाई म सार्छु होला सायद। यो डल्ले खोर्सानीहरू मेरो फलेन, यो खोर्सानी चाहिँ फलेको छ। यो साग पनि अब त्यति धेरै फल्न छोड्यो है, बुढो भयो होला। भेन्टा हेर्नु न अझै चिचिला लाग्दैछ। योपालि भेन्टा चाहिँ थुप्रो खाएँ मैले। अझ त्यो बिउको भेन्टा पनि म टिप्छु। यो पनि टिप्ने बेला भएको छ हेर्नु त, यो पनि टिप्ने बेला भएको छ। अझै फुल पनि फुल्दैछ, यिनीहरू फल्दै फुल्दै गर्दछ। भेन्टा चाहिँ बरु लामो समयसम्म फुल्दो रहेछ हेर्नु त। नानी मेरो हरियो खोर्सानी अझ सबै यस्तो खालको खोर्सानी छ मेरो यी। अनि यहाँनिर चाहिँ घिरौला, ऊ त्यहाँनिर घिरौला फलेछ। यो घिरौला बोट उखालिदिनु पर्ला भनेको त झन् फलेछ घिरौला पो मजाले दुईवटा। हेरिदिनु होला, म खोर्सानी टिप्छु आज। धन्यवाद।
बिजी भएको थिएँ तर अहिले फ्री छु र मैले मेरो मम्मीको भिडियो बनाउन लागेको छु। धेरै पछि भिडियो बनाउन लागेको छु। के बोल्ने के गर्ने थाहा नै छैन, बिर्स्यो सबै। हामी के गर्न लागेको अब मम्मी?
म खोर्सानी टिप्ने हो, झार उखाल्ने हो। यो खोर्सानी सबै पाकेछ। यो खोर्सानी सबै अब टिप्ने बेला भयो। हेर्नु त कस्तो राम्रो लामो लामो छ। यो त्यति धेरै पिरो पनि छैन अनि एकदमै राम्रो हुन्छ कि। धेरै पिरो खोर्सानी भयो भने चाहिँ तरकारीमा धेरै हाल्न पनि मिल्दैन। अनि यो धेरै नपिरो चाहिँ राम्रो हुन्छ। यो के अरे धेरै हाल्यो भने खोर्सानी के तरकारीको कलर आउँछ नि त राम्रो रातो, अनि पिरो पनि धेरै हुँदैन। त्यस कारण मलाई चाहिँ पिन्नको लागि चाहिँ नि धेरै नपिरो भएको खोर्सानी मलाई मनपर्छ। हेर्नु त आज एक राङलै आउँछ होला खोर्सानी पनि मेरो। अस्ति नै टिप्ने बेला भएको, यो झरीले म व्यस्त भएको कारणले मैले टिप्नै पाइनँ। त्यसैले आज चाहिँ फुर्सद निकालेर टिप्दैछु। अब त्यो चाहिँ त्यहाँको देखाउ त, त्यो खोर्सानी चाहिँ अलि मैले त्यहाँ अगाडि अगाडि चाहिँ बेसार रोपेको छु। बेसार अग्लो अग्लो भएर टिप्न पो अलिक गाह्रो पर्ला जस्तो छ, तर पनि म टिप्छु, तपाईँहरूले हेरिदिनु होला। हेर्नु त मेरो अब यो पालि कति धेरै खोर्सानी आउनुभयो। अस्ति नि त्यत्रो खोर्सानी छ। म त फेरि बाँड्छु सबैलाई है, मेरो साथीहरूलाई, मेरा दिदीबहिनीहरूलाई पनि म दिन्छु सबैलाई। मलाई चाहिँ बाँडीचुँडी खान मनपर्छ है, तर जति दिए पनि मलाई झन् धेरै आउँछ। मलाई के अर्कालाई दिएर मलाई नबस्ला कि भन्ने पनि हुँदैन, झन् धेरै प्रशस्त पो हुन्छ त मलाई त। हेर्नु त यति धेरै पाकेको छ खोर्सानी, यो बोटको त झन् पुरै रातो भएछ। आहा हेर त कस्तो राम्रो रातो। हेर्नु साथीहरू, एकदमै धेरै मेरो फलेको छ है। अनि म साग पनि टिप्छु अलिअलि। आज भेन्टाको बिउ राखेको भेन्टा पनि टिपेर त्यसलाई त्यहाँबाट झिकेर बिउ पनि म सुकाउँछु निकालेर। अर्को वर्ष म त्यही भेन्टा रोप्छु, म किन्दिनँ। पोहोर पनि मैले राखेको थिएँ, तर त्यसबाट चाहिँ मैले खै एउटा एक झाङ मात्रै निकालेँ जस्तो लाग्यो मलाई। मेरो घिरौला खाने बेला भएको छ नि त। घिरौला एउटा एउटा भए पनि आउँछ, तर खानेकुरा त यहाँनिर छ। यहाँनिर म एक दुई बुट्टा भने साग टिप्छु यता आएर। यहाँ त मेरो आफ्नै उम्रेछ रायोको साग।
रायोको साग।
यही भयो भने हामीलाई एक छाक अलिअलि मिलाएर खान मिल्छ। यता छ साग, यो साग पनि खाने बेला भएछ। हाम्रो लागि तरकारी आयो घरमा खानलाई। उतापट्टि पनि टिप्ने बेला भएछ।
कहाँको?
उतापट्टि ट्याङ्की छेउ। यो अब बुढो भयो क्यारे, यो त्यति सप्रेन। थुप्रो खाइसक्यो हामीले, अब यो बुढो भयो जस्तो लाग्यो। अब यसलाई उखालेर म यसमा सबै लसुनको लागि मेरो रायोको साग, अब सिजनको सागहरू, सलादको सागहरू म थरी थरीको म लगाउँछु। मेरो पहिलो भिडियो पनि एकदमै धेरै सागहरू भएको सिजनमा मैले गरेको हो, त्यसैले एकदमै राम्रो भिडियो आएछ। धेरैले हेरिदिनु भएको छ, धन्यवाद। मन पराइदिनु भएको छ, एकदम धेरै म धन्यवाद दिन्छु सबैजनालाई मेरो भिडियोलाई मन पराइदिनु भएकोमा।
ल हेर्नु साथीहरू, यहाँ जुन मैले बिउला भनेर राखेको भेन्टा थियो, हेर्नु त कति ठुलो भएछ पाकेर। अब यसलाई म अझ टिप्छु, हेर्नु त है। आहा, यसलाई म बिउको लागि राख्छु। अनि यो दुईवटा भेन्टा चाहिँ हाम्रो खाने बेला पनि भएको छ। यो भेन्टा यहाँ अर्को पनि छ, मेरो हातमा पनि नअट्ने भयो त, एकछिन यहाँ राख्छु।
नाङ्लोमा अटिहाल्छ नि।
नाङ्लोमा त अट्छ। यता अरू त यता सबै सानो सानो छ, कति धेरै छ तर सुक्खा भएछ छोरी, यिनीहरूलाई पानी हाल्नुपर्ने भएछ। यो चाहिँ भेन्टा। ल मैले काट्दिएँ साथीहरू, यो मेरो डल्ले खोर्सानीको हो। एउटै फलेन भन्दाखेरि दुईवटा फलेको थियो जस्तो लाग्यो। कति धेरै मलजल गरेको के भयो यो पालि मेरो डल्ले खोर्सानीहरू फलेन। पोहोर त नि टन्नै फलेको थियो मेरो, यो पालि चाहिँ डल्ले खोर्सानी मेरो फलेन, मैले खान पनि पाएन टन्न गरेर। ठिकै छ जस। अब मेरो यो सिजनमा साग रोप्नेहरू आएको, साग, धनियाँ, चम्चेर पालुङ, मुला, धेरै थरी। अब यो जाडो महिनामा चाहिँ राम्रो हुन्छ नि त। लसुन,
अङ्गुर पनि रोप्नु न।
अङ्गुर रोपेको छ तर सानै छ कि अहिले फल्ने बेला भएको छैन। साग चाहिँ टन्न।
मम्मीको हातमा अटेन हो।
मिठो हुन्छ यो साग, थुप्रै छ खायो भने। यसलाई चाहिँ पिनाको मल मन पर्दो रहेछ, पिनाको मल हाल्यो भने चाहिँ एकदमै राम्रो भएर यो सकेर।
कागती।
यो कस्तो डेन्जर छ है।
बिस्तारै।
ल हेर्नुहोस्, यो भेन्टा चाहिँ एकदमै डेन्जर छ। आथा, एकदमै डेन्जर काँडा छ हेर्नु त यसको। यो त एकदम डेन्जर काँडा हुँदो रहेछ। यो त म त अबदेखि त नरोप्ने पो पर्ला। एकदमै डेन्जर काँडा हुँदो रहेछ, टिप्नै डर लाग्ने, बच्चाहरू सानो बच्चाले छोइदेला भने डर लाग्ने, काँडै काँडा छ। खतरा काँडा हुँदो रहेछ यसमा।
त्यो एउटा मात्र हो?
अँ, यसमा यही एउटा मात्रै हो, अस्ति टिपिसकेको छ।
बिहान मलाई हो त्यहाँ पानी हाल्दा बिहान मलाई कस्तो रे हान्यो।
टिपौँ?
खोज।
ल हेर्नुहोस्, मेरो यो कागती टिप्ने बेला भइसक्यो। म यसलाई अब टिप्छु है मेरो कागतीहरूलाई। ल हेर्नुहोस् त, तिनवटा कस्तो मजाले। यसलाई म त्यहाँ, आहा, कस्तो मिठो बास्ना आएको छ है।
खै एउटा।
सुन त।
आहा।
ल समाउ त एकछिन।
पछाडिको पो, पछाडिको।
पछाडिको त त्यो त पाकेको छैन।
तर रस होला नि।
अलिक पाकेपछि बढी रस आउँछ नि।
योमा यो कागती मलाई ट्राई गर्न मन लाग्यो।
ल पख न, अहिले त्यहाँ नाङ्लोमा हाल्यो भने फेरि।
ल हेर्नुहोस्, हाम्रो नाङ्लोमा चाहिँ अब तरकारीले भरिन लागेको छ। कागती आयो। अनि आमामा, धेरै हेर्नु त, हाम्रो यहाँ धेरै जसो चाहिँ रातो रातो खोर्सानी आएको छ, त्यसपछि साग आएको छ।
ल हेर्नु साथीहरू, आज पनि मेरो बारीमा यति धेरै खोर्सानी आएको छ, साग आएको छ, कागती, मेरो भेन्टा अनि घिरौला अनि भेन्टी आएको छ। अनि यति धेरै मेरो कौसीमा मेरो मेहनतको फल मैले पाएको छु। म चाहिँ एकदम खुसी छु अनि चाहन्छु तपाईँहरू पनि सबैजनाले आफ्नो कौसीमा अल्छी नगरिकन तरकारी फलफुल आफूलाई के मनपर्छ त्यो लगाउनु होला अनि आफ्नो मेहनतको फल खानु होला भन्ने म सबैजनालाई भन्न चाहन्छु। धन्यवाद। मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुने सबैलाई मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। कन्टिन्यू मेरो भिडियो हेरिदिनु होला, सकेसम्म सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। म पनि तपाईँहरूको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन्छु। धन्यवाद सबैजनालाई।